जनमत पार्टीका अध्यक्ष सिके राउतले अहिलेको जनप्रतिनिधिहरू छोटे राजा बनेको दावी गरेका छन्। बुद्ध जयन्तीको अवसर पारेर शनिबार जनकपुर धाममा आयोजित राजनीति तथा सामाजिक परिवर्तनमा युवा एवं विद्यार्थी नेतृत्वको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै राउतले यस्तो बताएका हुन्।
जे प्रेस स्वतन्त्रता
राउतले जनप्रतिनिधिहरू शोषण, दमन र भ्रष्टाचारमा लिप्त भएर छोटे राजा बनिरहेको आरोप लगाउनुभयो। जनप्रतिनिधिहरूले नै भ्रष्टाचार गर्न कर्मचारीहरूमाथि दबाब दिने गरेको राउतको दाबी छ। मासु बाँटेर चुनाव जितेकाहरू अहिले पैसा छाप्न व्यस्त रहेको भन्दै राजनीतिमा योग्य व्यक्ति आउन नसक्दा भ्रष्टाचार हाबी भएको उहाँले बताउनुभयो। तर नेता मात्र दोषी नभएर जनता समेत दोषी रहेको उहाँको कथन थियो। प्रदेश सरकारप्रति आक्रोशित देखिएका राउत बेटी पढाऊ बेटी बचाऊ अभियान देखावा मात्र रहेको टिप्पणी समेत गर्नुभयो।
राजनीति में संचार विधेयक, उसमें तो और 1 करोड़ तक जरिमाना। बताइए, पत्रकार सबको मुश्किल से 4,000, 5,000, 10,000 मिलता नहीं है कमाई, जैसे तैसे वो पेट अपना जीवन चला रहे हैं। एक हिसाब से समाज सेवा कर रहे हैं कि समाज में कहाँ विकृति है उसको दिखा दिखा के सेवा कर रहे हैं, और उन पर अब बताइए इतना खौफनाक चीज ला दिया है कि वो कभी लिखे ही नहीं। चाहे प्रदेश सरकार कितना भी भ्रष्टाचार करे, ये गाउँपालिका, नगरपालिका या केंद्र सरकार के मंत्री कितना ही भ्रष्टाचार करे, उस पर कोई समाचार न लिखे, इस तरह से ये विधेयक सब लाया गया है। और जब तक वह स्वतंत्रता हमें प्राप्त नहीं होगा तब तक हम भ्रष्टाचार का उन्मूलन भी नहीं कर सकेंगे, क्योंकि पहले उन्मूलन करने के लिए पहले जानकारी होना आवश्यक है।
जे प्रेस स्वतंत्रता माथि जे अंकुश लगबै के प्रयास।
र प्रदेश सरकारले ल्याएको संचार विधेयकप्रति समेत राउतले आक्रोश पोखेका छन्। दुवै सरकारले ल्याएको विधेयक स्वतन्त्रता विरोधी रहेको भन्दै उहाँले फिर्ता गर्न माग गर्नुभयो। सञ्चारकर्मीहरूको सवालमा संघभन्दा बढी खतरनाक प्रदेश सरकार देखिएको भन्दै राउतले पत्रकार स्वतन्त्रतापूर्वक लेखेर भ्रष्टाचार गर्न समस्या हुने भएकोले 1 करोड जरिवानाको प्रावधान राखेर प्रदेश सरकारले यस्तो विधेयक ल्याएको जिकिर समेत गर्नुभयो। यसैबीच सिके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय समेत घेराउ गरेका छन्। स्वतन्त्र पत्रकारमाथि अंकुश लगाउने गरी प्रदेश सरकारले ल्याएको संचार विधेयकको विरोध गर्दै उनीहरूले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय घेराउ गरेका हुन्। जनकपुर उद्योग वाणिज्य संघबाट नारा जुलुसहित निस्केको जनमत पार्टीको र्याली मुख्यमन्त्री कार्यालय नजिक पुगेर केही बेर संचार विधेयक र प्रदेश सरकारको विरोधमा नाराबाजी गरेको थियो।